हेलो गाइज र सबैजनालाई स्वागत छ। यस आज हामी हाम्रो अर्को भिडियोमा छौँ र त्यो भिडियोको नाम के हो त? क्लासिफिकेसन अफ लिभिङ बिङ्स। के को क्लासिफाई गरिरहेका छौँ हामी? लिभिङ बिङ्सको। यसमा हामीलाई दुईटा कुरा पढ्नुपर्ने हुन्छ र फर्स्ट म तपाईँहरूलाई के भन्न चाहन्छु, भिडियो अलिकति लामो हुन्छ, सो तपाईँहरूले के गर्नुहोस् 1.5x मा हेर्नुहोस्, ठिक छ? त्यो एकदमै के हुन्छ, छिटो हुन्छ र बुझ्नुहुन्छ। म स्लो नै बोल्छु, सो बेटर तपाईँहरू के हुन्छ 1.5x मा हेर्नुभयो भने ठ्याक्कै बुझ्नुहुन्छ सबै कुरा, केही पनि छुट्दैन तपाईँहरूलाई, ठिक छ? ओके, र अर्को कुरा के छ भनेपछि नेक्स्ट भिडियो तपाईँहरूलाई कुन टपिकमा चाहियो सो त्यो कमेन्ट गर्दा हुन्छ। I will be there to read your comments र त्यसपछि त्यही भिडियो म क्रिएट गरिदिन्छु। ओके, ल, on the basis of structure of cell, body structure, mode of nutrition, presence or absence of cell wall, Robert Harding विटेकरले के गर्यो, क्लासिफाई गर्यो यो अर्ग्यानिजमहरूलाई कति किङडममा रे? 5 किङडममा। कति किङडममा? 5 किङडममा। जस्तै कि पहिला पढेको थियौँ हामी, एउटा 2 किङडम हुन्थ्यो हैन, 2 किङडम क्लासिफिकेसन हैन। त्यसपछि के पढ्यो त? 3 किङडम क्लासिफिकेसन हैन। अनि त्यसपछि के आयो त? 5 किङडम क्लासिफिकेसन। तीमध्ये हामीले मोनेरा, प्रोटिस्टा र फङ्गाई कति क्लासमा पढिसकेको छौँ त? 9 मा पढिसकेको छौँ। ओके, यो थोरै के थियो तपाईहरुलाई जस्ट रिकल थियो। ल, अर्ग्यानिजम छ, अर्ग्यानिजम दुईटा कुरामा डिभाइड भएको छ। के हो? एउटा हो प्रोक्यारियोट्स, अर्को के हो? युक्यारियोट्स, ठिक छ? म ट्रान्सलेट गरेर नै भन्छु, तपाईँहरू वर्डमा नजानुहोस्। नेपाली मिडियमको स्टुडेन्टहरू पनि सुन्दै हुनुहुन्छ भने सुनेर पनि तपाईँहरूले आफै पनि इभ्यालुएट गर्न सक्नुहुन्छ, ठिक छ? प्रोक्यारियोट्स र युक्यारियोट्स। प्रोक्यारियोट्स भनेको के हो त? प्रोक्यारियोट्स भनेको यसको मिनिङ के हुन्छ भनेर भन्नुभयो भने यसको मिनिङ हुन्छ बिफोर न्युक्लियाई। अब कसरी भयो बिफोर न्युक्लियाई भनेर भन्यो भने यसको दुईटा वर्ड डिफ्रेन्सिएट हुन्छ प्रोक्यारियोट्स, एउटा हुन्छ प्रो, अर्को हुन्छ क्यारियन, ठिक छ? प्रो र क्यारियन छ। प्रोको मिनिङ के हुन्छ? बिफोर, र क्यारियन भनेको के हुन्छ त? न्युक्लियस अर न्युक्लियाई। यसमा के हुन्छ? न्युक्लियस हुँदैन, तर न्युक्लियाइड रिजन चाहिँ हुन्छ, ठिक छ? त्यस्तै अर्को हामीलाई के बुझ्नुपर्छ? युक्यारियोट्स। युक्यारियोट्स भनेको यसलाई पनि टु पार्ट्समा डिफ्रेन्सिएट गरौँ, एउटा यु, अर्को के त राख्छौँ हामी? क्यारियन नै राख्छौँ, हैन? ल, यसको मिनिङ के हुन्छ त? युको मिनिङ के हुन जान्छ? गुड, गुड अर ट्रु भन्दा हुन्छ, के त? ट्रु। र क्यारियनको मिनिङ हामी के बुझ्छौँ त? न्युक्लियाई। It means एउटामा न्युक्लियस प्रेजेन्ट छ, एउटामा के छ? एब्सेन्ट छ, हैन? त्यो बुझ्नुपर्छ। त्यसपछि आउँछ अर्को युनिसेलुलर अर मल्टिसेलुलर, ठिक छ? युनिसेलुलर भनेको के त? युनि भनेको सिङ्गल, के त? युनि भनेको सिङ्गल र सेलुलर भनेपछि त सिङ्गल सेलबाट बनेको छ भनेर बुझ्छौँ हामी, ठिक छ? त्यसपछि आउँछ multicellular, two or more cell, more cell मिलेर बनेको, यस। ल, ठिक छ। अब हेरौँ प्रोक्यारियोट्स के हुन्छ? युनिसेलुलर हुन्छन्। के हुन्छन् रे? युनिसेलुलर हुन्छन्। र युक्यारियोट्स के हुन्छन् त? युनिसेलुलर पनि हुन्छन् र मल्टिसेलुलर पनि हुन्छन्, दुइटै हुन्छन्, ठिक छ? ओके, तर प्रोक्यारियोट्समा एउटा मात्रै किङडम पर्छ, त्यो के हो त? मोनेरा पर्छ। त्यसपछि अर्को के छ? युक्यारियोट्सको युनिसेलुलरमा हेर्नुभयो भने प्रोटिस्टा पर्छ, हैन? मल्टिसेलुलर फेरि डिभाइड हुन्छ, जसमा एउटामा सेलवाल हुन्छ, अर्कोमा के हुन्छ? सेलवाल हुँदैन। त्यसमा पनि अब यो सेलवालवाला दुईटामा डिभाइड हुन्छ, एउटा हुन्छ हेटेरोट्रोपिक न्युट्रिसन, अर्को हुन्छ अटोट्रोपिक न्युट्रिसन। र हेटेरोट्रोपिक न्युट्रिसनमा फङ्गाई पर्छ, अटोट्रोपिक न्युट्रिसनमा प्लान्टै पर्छ, र विदाउट सेलवाल भन्यो भने के पर्छ त? एनिमालिया पर्छ। अब 1 2 3 4 5, पाँचवटा किङडम के के हो त्यो त थाहा भयो तपाईँहरूलाई, मजाले थाहा भयो, यस। सो हामी कहाँबाट स्टार्ट गर्छौँ त? हामी स्टार्ट गर्छौँ किङडम प्लान्टीबाट, ठिक छ? सबभन्दा पहिला हामी के बुझ्छौँ त? त्यसको जेनरल क्यारेक्टर बुझ्छौँ। र यो पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा भन्छु। त्यो कुरा के हो भने इफ तपाईँहरूले बिर्सिनुभयो, के गर्नुभयो अरे? बिर्सिनुभयो र तपाईँहरूलाई याद छैन र तपाईँहरूलाई एक्जाममा ठ्याक्कै चाहियो भनेपछि म एउटा कुरा तपाईँहरूलाई सजेस्ट गर्छु कि जस्तै कि तपाईँहरूले एउटा किङडम पढ्नुभयो होला, कुनै किङडम पढ्नुभयो, कुनै किङडम भन्दा पनि अब प्लान्टी किङडमको एल्गी पढ्नुभयो, एल्गी पढ्नुभयो भनेपछि त्यो एल्गीमा होइन, एल्गी नबनाऊ ल, ब्रायोफाइटा पढ्नुभयो, के पढ्नुभयो अरे?
ब्रायोफाइटा पढ्नुभयो। ल ठिक छ। सो हामीलाई के हुनु पर्यो भनेपछि यो प्लान्टी किङडमको जति हामी यो क्यारेक्टर पढ्छौँ नि लगभग सब सेमै हो, थोरै मात्रै डिफ्रेन्ट हुन्छ, तर पनि यो ब्रायोफाइटामा कुनै एउटा एक्जाम्पल याद राख्ने, त्यो ट्रीको एपियरेन्स याद राख्ने र त्यसपछि यसरी लेख्न मिल्छ। मैले आफै पनि एक्जाममा धेरै बिर्सेको थिएँ भनेपछि यस्तै गर्थेँ, ठिक छ। ओके, यो जानु अगाडि म तपाईँहरूलाई केही टर्मिनोलोजीहरू भनिदिन्छु, त्यसको मिनिङ तपाईँहरू बुझ्नुभयो भने एकदमै राम्रो हुन्छ, ठिक छ। ओके, सो म यो मेटेँ अनि अर्को कुरा लेख्छु म। अब हेर, जस्तै मैले ब्रायो भने नि, ल ब्रायो भने यो ब्रायोको मतलब के हुन्छ भनेपछि के हुन्छ? मस प्लान्ट बुझ्ने। के बुझ्ने? मस प्लान्ट बुझ्ने, ठिक छ। ओके, सेकेन्ड तिमीहरूले ट्र्याकिड हेर्छौ, ट्र्याकिड हैन। अब यो ट्र्याकिड भनेको के होला भनेर तिमीहरूलाई कन्फ्युजन आयो भने यसमा को मतलब के हुन्छ? Means pipe like structure, pipe like structure in xylem. अब जाइलम र फ्लोएम के हो त्यो अहिले नबुझौँ, अब हामीलाई जति जरुरी छ हामी त्यति मात्रै पढ्छौँ, त्योभन्दा एक्स्ट्रा जाँदैनौँ। त्यसपछि आउँछ टेरिडो। के आउँछ? टेरिडो। टेरिडोको मतलब के हुन्छ भनेपछि फेदर लाइक स्ट्रक्चर। के त? फेदर लाइक स्ट्रक्चर, ठिक छ। त्यसपछि आउँछ जिम्नो, यो पछि तिमीहरूले पढ्छौ, ठिक छ। जिम्नो आउँछ। जिम्नो भनेको के हुन्छ भनेपछि नेकेड, ठिक छ। एनजिओ अहिले के पनि समझमा आइरहेको छैन होला, बट स्ट्रेस नलिऊ, पछि पढ्छौ तिमीहरू। एनजिओ भनेको के हुन्छ भनेपछि क्लोज हुन्छ, ठिक छ। अझै पनि हेर्ने, अब यदि तिमीहरूले कतै स्पर्म देख्यो भने त्यो भनेको के बुझ्ने? सिड बुझ्ने। के बुझ्ने? सिड बुझ्ने, ठिक छ। यति बुझ, एकदमै धेरै इम्पोर्टेन्ट छ। यदि कतै भास्कुलर टिस्यु हेऱ्यो, के हेऱ्यो? भास्कुलर टिस्यु हेऱ्यो लेखेको भनेपछि के बुझ्ने? जाइलम एन्ड फ्लोएम, ठिक छ। यो बेसिक टर्मिनोलोजी हो। यति तिमीहरूले के गर्नुपर्छ? पढ्न पर्ने, पढ्न होइन बुझ्नुपर्ने हुन्छ, ठिक छ। त्यो मजाले बुझ्यौ तिमीहरूले। अब हामी के गर्छौँ? मेन कुरामा जान्छौँ। मेन फोकसमा कहाँ गर्छौँ? अब हाम्रो टपिकमा हामी कहाँबाट स्टार्ट गरिरहेछौँ? Plantae kingdom. र यो भिडियोलाई म दुई पार्ट्समा डिभाइड गरिदिन्छु। एउटामा हामी के गर्छौँ? प्लान्टवाला पढ्छौँ होइन, अर्कोमा के पढ्छौँ? एनिमलवाला पढ्छौँ, ठिक छ। र यो मध्ये कुनै तपाईँहरूलाई के गर्न सक्छ? सोध्न सक्छ। र पास्ट इयर क्वेसन गर्दा हामी त्यो पनि हेर्छौँ, ठिक छ। र तिमीहरू के गर भनेपछि यो च्याप्टर हामी पढिरहेछौँ भनेपछि यो च्याप्टरसँगै के हेर्ने भनेपछि त्यो च्याप्टर खोल्ने र पास्ट इयर क्वेसन जुन छ तिमीहरूको त्यसमा कुन कुरा सोधेको छ त्यो चाहिँ अलिकति बढी फोकस गरेर पढ्ने। अब अर्को कुरा के छ भनेपछि तिमीहरूलाई कन्फ्युजन हुन सक्छ, त्यो कन्फ्युजन म मेटाइदिएँ तिमीहरूको। त्यो कन्फ्युजन के हो भने यो कुरा स्किप गर्दा हुँदैन, स्किप चाहिँ के गर्न नगर्ने, हामी पढ्न सक्छौँ पढ्छ, तर इम्पोर्टेन्ट जे छ त्यसलाई अलिकति बढी फोकस गर्छौँ। धेरै टाइम नलिउँ, अब हामी पुग्छौँ कन्टेन्टमा। हेरौँ त, प्लान्टी किङडम यो इम्पोर्टेन्ट फिचर हो या यसको जेनरल क्यारेक्टर भन्दा पनि हुन्छ। यो के हो त? युक्यारियोटिक हो र मल्टिसेलुलर हो। के हो त? युक्यारियोटिक हो, मल्टिसेलुलर हो। अब युक्यारियोटिक भनेपछि के बुझ्ने त हामीले? यसमा के हुन्छ? ट्रु न्युक्लियाई हुन्छ, ठिक छ। मल्टिसेलुलर हो भनेपछि, ल म अलिकति जुम गरिदिन्छु तपाईँहरूलाई बुझ्नलाई एकदमै इजी होस् भनेर। मल्टिसेलुलर भनेपछि के हुन्छ त? मल्टिसेलुलर भन्यो भने दुई अर मोर सेल, नेपालीमा कोष पनि भन्छ होइन, सेललाई कोषबाट बनेको, मिलेर बनेको। यस, ओके then यति बुझ्नुभयो। सेलवाल केले बनेको हुन्छ? अहिले धेरै नबुझ्ने, जति बुझ्नु छ त्यति मात्रै बुझ्ने। सेलुलोज कस्तो हुन्छ? नन मोटाइल हुन्छ। रिप्रोडक्सन कस्तो हुन्छ? दुवै मेथडले हुन्छ, सेक्सुअल मेथडले पनि हुन्छ र सँगै असेक्सुअल मेथड भन्नेले पनि हुन्छ। यो दुवै मेथडले के हुन्छ? रिप्रोडक्सन हुन्छ, ठिक छ। They show gametophytic generation. अब ग्यामेटोफाइटिक जेनेरेसन भनेको कस्तो भनेपछि जसले के गर्छ? ग्यामेट प्रड्युस गर्छ। त्यसपछि स्पोरोफाइट जेनेरेसन पनि देखिन्छ, जसले के बुझिन्छ भनेपछि स्पोर प्रड्युस पनि गर्छ। र यो के हुन्छ भनेपछि एउटा साइकल, जस्तै कि यो यति यो यसको पुरा लाइफ साइकल हो। एकछिनलाई यो के हो, यसको पुरा लाइफ साइकल हो भनेपछि एउटा के हुन्छ, यति पार्टलाई यति के भयो ग्यामेट, यति के भयो ग्यामेट प्रड्युस गर्यो भने, ठिक छ, बाँकीको पार्ट्स के गर्छ, स्पोर प्रड्युस गर्छ, ठिक छ, स्पोर। र एउटा यो साइकल इन्ड भएपछि मात्रै के हुन्छ, यो स्टार्ट हुन्छ। त्यस्तो कन्डिसनलाई के भनिन्छ, अल्टरनेसन अफ जेनेरेसन भनिन्छ, ठिक छ। यो प्लान्टी किङडमको यति जेनरल फिचर्स थियो, यो अलमोस्ट सबैमा काम लाग्छ होला, ठिक छ। ओके, ल हेरौँ, अब स्टार्ट गरौँ मेन कुरा एल्गी। सबभन्दा फर्स्टमा के छ, एल्गी छ। एल्गी कुरा गरौँ। They are either unicellular or multicellular, यानि कि युनिसेलुलर भनेको के त, सिङ्गल सेलले बनेको हैन, र मल्टिसेलुलर भनेको के, अर मोर, ठिक छ। यिनीहरू अटोट्रप हुन्। के हुन् त, अटोट्रप हुन् due to presence of chlorophyll. अब अटोट्रप भनेको के हो त, आफ्नो खाना आफै बनाउन सक्ने, त्यही त भनिन्छ हैन। अनि यिनीहरूले आफ्नो फुड प्रिपेयर गर्छ, they prepare and store food in the form of starch. Their cell wall is compose of cellulose, जुन हामीले पढ्यौँ यिनीहरूको सेल वाल केले बनेको हुन्छ, सेलुलोजले बनेको हुन्छ। दुइटै हुन्छ, के त, दुइटै मेथड, सेक्सुअली र असेक्सुअल दुवै मेथडले के गर्छ, रिप्रोड्युस गर्छ। This plant are found in pond, river, sea and marshy places. Root, stem and leaf cannot be differentiated. Their plant body is called thallus. So यो कुरा तिमीहरूलाई एमसीक्यूएस मा के गर्न सक्छ, सोध्न सक्छ कि एल्गीको root, stem and leaf differentiate हुँदैन, त्यसको प्लान्ट बडीलाई के भनिन्छ त, के भन्ने, थ्यालस भन्ने। अब अर्को इम्पोर्टेन्ट कुरा म भन्छु, जब हामी यो पढिरहेछौँ नि, ठिक छ, एल्गी पढिरहेछौँ र यसमा थुप्रै छ, थुप्रै दिएको छ तिम्रो किताबमा, बट के के कुरा के चाहिँ इम्पोर्टेन्ट छ, त्यो के के हेर्ने भनेपछि सेल वाल केले बनेको हुन्छ, रिप्रोडक्सन केबाट गर्छ, कहाँ फाउन्ड हुन्छ र केही इम्पोर्टेन्ट क्यारेक्टर छ भनेपछि त्यो हेर्ने। जस्तै कि यिनीहरू अटोट्रप हुन्, खाना आफै बनाउँछन्, prepare and store food in the form of के त, स्टार्च। सो कमसेकम चारवटा पोइन्ट चाहिँ तिमीहरूलाई के हुनु पर्यो, याद हुन पर्यो, ठिक छ। यो चाहिँ नबिर्सिनु, 4 पोइन्ट्स एटलिस्ट याद हुन पर्यो। अब हामी नेक्स्टमा जान्छौँ, त्यो के हो, ब्रायोफाइटा। ब्रायोफाइटा भनेको के हो, फिगरमा पछि जाने, फर्स्टमा जाने। यो के हो त, एकदम यो they are more develop than algae. यो एल्गी भन्दा के हुन्छ, एकदमै बढी डेभलप हुन्छ, ठिक छ। प्लान्ट बडी के त, थ्यालस। अब थ्यालस भनेपछि के भयो, थाहा त भयो तिमीहरूलाई, थ्यालस भनेको के हो त, थ्यालस भनेको जुन रुट, स्टेम एन्ड लिफमा छुट्टेको हुँदैन, के हुँदैन, छुट्टेको हुँदैन, ठिक छ। ओके, तर केही स्पेसिसमा के हुन्छ, सिम्पल फिलामेन्टस हेयर लाइक रुटहरू हुन्छ। के त, एउटा फिलामेन्ट जस्तो हेयर जस्तो रुट हुन्छ, त्यसलाई के भनिन्छ, rhizoids stem and simple leaf अरू स्पेसिसहरूमा, ठिक छ। ओके, यो के हो त, मल्टिसेलुलर प्लान्ट। मल्टिसेलुलर भनेको टु अर मोर सेलले बनेको, यस अटोट्रप हो, आफै खाना बनाउँछ। कता बस्छ, मोइस्ट र स्यान्डी प्लेसेसमा। They need water for fertilization, so यसलाई के भनिन्छ, एम्फिबियन प्लान्ट। यो यसको स्पेसिफिक क्यारेक्टर हो। यिनीहरूलाई वाटर चाहियो, सो यिनीहरूलाई के भनिन्छ, एम्फिबियन प्लान्ट भनिन्छ। यो पोइन्ट एकदमै हाइलाइटेड पोइन्ट हो, याद गरिहाल्नु। They are first embryophytes हो, यो पनि याद गरिहाल्नु कि यिनीहरूलाई पहिलो इम्ब्रायोफाइट्स भनिन्छ। Male gamete produced in antheridium र female gamete is produced in archegonium. र यसको एक्जाम्पल के के हुन् त, मस जसलाई हामी फनेरिया भन्छौँ, मार्केन्सिया र रिसिया, ठिक छ। यो यिनीहरूको के हुन् त, एक्जाम्पल हुन्। अब मैले तिमीहरूलाई भनेको थिएँ कि ब्रायो भन्यो भने के बुझ्ने, मस प्लान्ट बुझ्ने भनेको थिएँ। यस एक्जाम्पलमा आयो मस। ओके, अब यसमा कुन कुन पोइन्ट्स याद गर्ने त दाइ म हाइलाइट गरिदिन्छु। यिनीहरूलाई इम्ब्रायोफाइट्स भनिन्छ, यिनीहरूलाई फर्टिलाइजेसनको लागि वाटर चाहियो, त्यही भएर यसलाई एम्फिबियन प्लान्ट पनि भनिन्छ। मेल ग्यामेट एन्थ्रिडियममा हुन्छ र फिमेल ग्यामेट कता हुन्छ, आर्चिगोनियममा हुन्छ। यस, अनि त्यसपछि के हुन्छ, अटोट्रप्स हो, मल्टिसेलुलर हो, त्योहरू याद गर्न सकिन्छ। त्यसपछि अझै यो पनि प्लान्ट बडी is थ्यालस र simple filamentous root hair like structure हुन्छ, बाँकीलाई यो भनिन्छ। सो यति पोइन्ट्सहरू इजी छ, तिमीहरू याद गर्न सक्छौ, दुई चारचोटि पढ्यो भने मजाले बुझ्छौ, ठिक छ। अब हामी फिगरतिर जान्छौँ। यसको लागि यो फिगर याद गरे पुग्यो, के त फिगर याद गरे पुग्यो, ठिक छ। अब हेर, अब तिमी भन्छौ, अब तिमीहरू जब 12मा जान्छौ नि त्यो पढ्छौ, यो मेन आर्थ्रोडियोपोर कस्तो सेपको हुन्छ, अम्ब्रेला सेपको कुन हुन्छ, आर्सेनियोपोर क्लब सेपको डिस्क सेपको हुन्छ हैन, त्यो कुराहरू पढ्छौ। सो यसको लागि चिन्ता लिन पर्दैन। यसमा के के छ हेर त, थ्यालस छ नि, थ्यालस देखियो, यस राइजोइड छ यसमा, हेयर लाइक, यता हेर तलतिर यहाँ मैले ब्लू कलर देखाइरहेको छु, सो राइजोइड छ, यस दाइ छ। गेमा कप छ, यिनीहरू पढ्न पर्दैन। एन्थ्रिडियोपोरमा के हुन्छ? मेल ग्यामेट हुन्छ। यो भनेको के हो? मेल ग्यामेट हो, मेल ग्यामेट प्रड्युस गर्छ। र आर्चिगोनियम पोर भनेपछि फिमेल ग्यामेट के गर्छ? प्रड्युस गर्छ, ठिक छ। यो के हो? डिस्क सेप भन्दा हुन्छ, अरे umbrella shape, club shape or umbrella shape भन्दा हुन्छ, त्यो पछि इम्पोर्टेन्ट छैन। पहिला स्पोरोफाइट, त्यसपछि ग्यामेटोफाइट, र त्यसलाई के भनिन्छ? अल्टरनेसन अफ जेनेरेसन पनि भनिन्छ। त्यसपछि आउँछ ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा भनेपछि के हुन्छ? Is a division of vascular plants. के को डिभिजन रे? भास्कुलर प्लान्ट्सको डिभिजन। यसमा के हुन्छ? सिडवाला प्लान्ट पनि हुन्छ र बिना सिडवाला प्लान्ट पनि हुन्छ, दुइटै हुन्छ, ठिक छ। This division consist three sub division. यसमा तिनवटा सब डिभिजन हुन्छ। एउटा हुन्छ टेरिडोफाइटा, एउटा हुन्छ जिम्नोस्पर्म, अर्को हुन्छ एन्जियोस्पर्म। अब र मलाई भन त, मैले टेरिडोफाइटा भनेको के भनेको थिएँ, जिम्नोस्पर्म भनेको के भनेको थिएँ र एन्जियोस्पर्म भनेर के भनेको थिएँ? मलाई कसले भन्छ? आफै याद गर। जिम्नो भनेको मैले के भनेको थिएँ त? नेकेड भनेको थिएँ। एन्जियो भनेको के भनेको थिएँ त? क्लोज भनेको थिएँ। यस। त्यसपछि टेरिडोफाइटा भनेपछि के भनेको थिएँ त? Feather like. Yes, feather like. यति थाहा भयो दाइ, तपाईँले जे भन्नुभयो त्यो मिलिरहेछ एटलिस्ट? यस, मिलेको छ। ओके, ल हेर अब ध्यानले, त्यो ध्यानले के हेर्छौ त? टेरिडोफाइटा, टेरिडो भन्यो भने फेदर लाइक स्ट्रक्चर बुझ्ने। यिनीहरू फर्स्ट भास्कुलर ल्यान्ड प्लान्ट हुन्। के हुन् त? फर्स्ट भास्कुलर ल्यान्ड प्लान्ट हुन्। सो यिनीहरूलाई के भनिन्छ? Botanical snake. मैले हाइलाइट किन गरिदिएँ यो पोइन्ट याद गरिहाल्ने। प्लान्ट बडी के हुन्छ? फाइब्रस रुटमा डिफ्रेन्सिएट भएको हुन्छ। अन्डरग्राउन्ड स्टेम, राइजोम भन्छ जसलाई, र फेदर लाइक लिफ कस्तो हुन्छ? फेदर लाइक लिफ हुन्छ। पात कस्तो हुन्छ? फेदर लाइक हुन्छ। रिप्रोडक्सन कस्तो हुन्छ? बोथ सेक्सुअली र असेक्सुअली दुवै तरिकाले के गर्छन्? रिप्रोड्युस गर्छन्। मेल बडी के हो? मेन प्लान्ट बडी के हो त? त्यो के भनेको के हो? स्पोरोफाइट हो। के प्रड्युस गर्छ? स्पोर प्रड्युस गर्छ। के गर्छ अरे? स्पोर प्रड्युस गर्छ। Okay, this plant have numerous brown spot on the lower surface of the leaf. यो लिफ हो भने यसको तल्लो पार्ट्समा के हुन्छ? ब्राउन स्पोटहरू हुन्छ, हैन? Brown spot on the lower surface of the leaf which are called sori. के भनिन्छ अरे? सोरी, SORI। सिङ्गुलरमा के भनिन्छ यसलाई? सोरस। इनसाइड the sorus, सोरसको भित्र त्यहाँ के हुन्छ? स्पोरेन्जियम हुन्छ, जसलाई प्लुरलमा स्पोरेन्जिया भनिन्छ, ठिक छ। That produce spores. उसले के गर्छ? स्पोर्स प्रड्युस गर्छ। कुनै some leaves may not contain sori, leaf with sori is called sporophyll, र जसमा सोरी हुँदैन त्यसलाई के भनिन्छ भनेपछि ट्रोपोफिल भनिन्छ। यो एमसिक्यूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ, सोध्न सक्छ है त। जस लिफमा सोरी हुन्छ त्यसलाई के भनिन्छ? स्पोरोफिल भनिन्छ, र जसमा हुँदैन त्यसलाई के भनिन्छ? ट्रोपोफिल भनिन्छ, ठिक छ। ओके, अब सोरी कस्तो हुन्छ भनेपछि ब्राउन स्पोट हुन्छ। कहाँ हुन्छ? लोवर सर्फेस अफ the लिफमा। यति बुझ्यो? मजाले बुझेको होला हैन। म फेरि पनि भने तिमीहरूले 2x मा हेर्दा हुन्छ है त। अब तिनीहरूमा के हुन्छ? डेभलप भास्कुलर टिस्यु हुन्छ, केमा? जाइलम र फोइलम जस्तो, ठिक छ। ओके, सो यसमा के के याद गर्ने दाइ? अब मेन प्लान्ट बडी के हो त्यो याद गरिहाल्ने हैन। यो लाइन एउटा याद गरिहाल्ने, सिङ्गुलर प्लुरल बिर्स्यो भने it's okay, no problem, तर पनि जे चाहियो त्यो चाहिँ पढिहाल्ने। यिनीहरूमा जाइलम र फोइलम हुन्छ, यो याद गरिहाल्ने। यिनीहरू के त? फर्स्ट भास्कुलर ल्यान्ड प्लान्ट हो, सो यिनीहरूलाई बोटानिकल स्नेक भनिन्छ, त्यो पनि याद गर्दा हुन्छ। 4 पोइन्ट is important. र प्लान्टी किङडम पढिरहेछौ भनेपछि रिप्रोडक्सन के हुन्छ? बोथ सेक्सुअली एन्ड असेक्सुअली, ठिक छ। कुनै कुनैमा एक्सेप्सन आउँछ। अब यो हो फर्न। यसमा हामी के के भेट्छौँ त हेर त, स्पोन्जिया, स्पोरेन्जिया हो कि होइन, हैन, कता कता छ। त्यसपछि यसमा ऱ्याचिस छ। र मैले के भनेको थिएँ? फेदर लाइक स्ट्रक्चर होइन, फेदर लाइक स्ट्रक्चरलाई यस्तो छ भनेपछि परेवाको प्वाख कस्तो हुन्छ थाहा छ? यस्तै त हुन्छ होइन, हुँदैन? यस्तै त हुन्छ। सो फेदर लाइक एपिरेन्स नै छ। सो फिगरलाई हेर्नलाई मात्रै तिमीहरूलाई राखेको यहाँ, ठिक छ। ओके, अर्को आउँछ जिम्नोस्पर्म। मैले जिम्नो भनेको के भनेको थिएँ कसलाई याद छ? जिम्नो भनेको कसलाई याद छ? जिम्नो भनेको मैले के भनेको थिएँ त? नेकेड भनेको थिएँ हो र। अनि एन्जियोस्पर्म भनेको के भनेको थिएँ त? क्लोज भनेको थिएँ। Gymnosperm are the first plant to produce seed. के त यिनीहरू फर्स्ट प्लान्ट हुन् जसले के गरे त? सिड प्रड्युस गरे। They bear cone instead of flower. उनीहरूले के गरे त? कोन बनाए, कोन फर्म गरे फ्लावर्स भन्दा, जसमा मेल र फिमेल कोन के हुन्छ? सेपरेट हुन्छ। So they are unisexual. र pollination takes place through wind. Pollination केबाट हुन्छ? विन्डबाट हुन्छ। सो फर्स्ट लाइन र सेकेन्ड लाइन is important, त्यो पढिहाल्ने। There is no ovary, ovary हुँदैन कोनमा र फ्रुट पनि हुँदैन। सिड के हुन्छ? नेकेड हुन्छ। नेकेड हुन्छ भनेपछि बोक्रा सोक्रा हुनु हो होइन, नेकेड छ भनेपछि खाली हुन्छ। लिभ्सहरू कस्तो हुन्छ? इलोङ्गेटेड हुन्छ र एकदमै निडल लाइक। स्टिम कस्तो हुन्छ? Stem is enclose with thick bark. Shape of this plant is inverted cone like and hence they are called coniferous plant. The root of this plant are spread far into the ground. अब यसको एक्जाम्पल के हो? साइकस, पाइनस र जुनिपर। यो के हो त? पाइनस हो। यो के हो? जुनिपर हो र यो साइकसको प्लान्ट हो। यिनीहरूको लिभ्स कस्तो छ? इलोङ्गेटेड छ र निडल लाइक हुन्छ। तिमीहरू यो प्लान्ट नजिक गयो भने तिमीहरू हेर्न सक्छौ यसको हातमा घोच्छ, ठिक छ। सो यसमा कुन कुन पोइन्ट्स याद गर्ने दाइ भनेर भन्यो भने सिड प्रड्युस गर्ने फर्स्ट हो, यिनीहरूले कोन प्रड्युस गर्छ फ्लावर भन्दा पनि, होइन? ओभेरी हुँदैन, फ्रुट पनि हुँदैन, सिड कस्तो हुन्छ? नेकेड हुन्छ। Their leaves are elongated र निडल लाइक हुन्छ, ठिक छ। यति याद गर्यो भने पनि it's enough. र इन्भर्टेड कोन भन्यो भने यसलाई कोनिफेरस प्लान्ट्स भनिन्छ र एक्जाम्पल याद गर्यो भने पनि सकिन्छ। ल यति यो चार पाँचवटा पोइन्ट चाहिँ मजाले याद राख। त्यसपछि आउँछ एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेपछि यो कस्तो हो भने यो मोस्ट एडभान्स प्लान्ट के को हो? किङडम प्लान्टीको एकदमै धेरै एडभान्स प्लान्ट हो। This plant are found everywhere. कता हुन्छ? ल्यान्डमा पनि हुन्छ, वाटरमा पनि हुन्छ। They have well develop root पनि हुन्छ, स्टेम पनि हुन्छ, लिफ पनि हुन्छ, फ्लावर हुन्छ, फ्रुट हुन्छ। त्यहाँ के हुन्छ? रियल फ्लावर हुन्छ र फ्लावरमा दुवै ओभेरी र ओभ्युल दुवै हुन्छ। This plant contain seed inside the fruit. के हुन्छ अरे? This plant contain seeds inside the fruit. फ्रुटभित्र के हुन्छ? सिडहरू प्रेजेन्ट हुन्छ। अब यसको एक्जाम्पल के हो त? Orange, maize, banana, paddy and soybean हो कि होइन? यो सबै हो एक्जाम्पल यिनीहरूको। बट तिमीहरू याद गर त दाइ म यताबाट थुप्रै कुराहरू याद गर्न सक्छु भने जस्तो तिमीहरूलाई लाग्दैन? त्यस्तो लाग्छ होला नि। हेर न, अरेन्ज जस्तै त हुन्छ होइन, जुन तिमीहरू खान्छौ होइन। के हुन्छ? This plant content seed inside the fruit. यो फ्रुट हो भने यो भित्र बिउ हुन्छ कि हुँदैन? अरेन्जभित्र यस हुन्छ। यसको रुख हुन्छ कि हुँदैन? हुन्छ। त्यसमा स्टेम हुन्छ, हुन्छ। लिफ हुन्छ, हुन्छ। फ्लावर हुन्छ, हुन्छ। अन्त सुन्तला फल्छ नि त। यस, ओके। सो यो कुराहरू याद गर, ठिक छ। ओके, फोटो हेर, फोटो सोयाबिनको फोटो हेर, अलिकति जुम गर्छु है त। ल यो सोयाबिनको फोटो हेर त, रुट छ दाइ, प्लान्ट छ भनेपछि रुट त पक्कै पनि यतातिर हुनुपर्छ, छ। फ्लावर यतातिर छ दाइ, लिफ छ दाइ, स्टेम छ दाइ, फ्रुट्स छ दाइ, छ कि छैन? एउटा फिगर याद राख्ने र त्यसैबाट सबै कुरा लेखिदिने। अब त्यसपछि आउँछ on the basis of number of cotyledon present in their seed एन्जियोस्पर्मलाई to पार्ट्समा divide गरिन्छ। एउटा के हो त? मोनोकटलिडन, एउटा के अर्को के हुन्? डाइकटलिडन। मोनोकटलिडन भनेपछि के हुन्छ? यसमा एउटा बिउ हुन्छ, एउटा बिउ भनौँ, एउटा बिउ भन्दा पनि ओके ल, त्यसमा एउटा कटलिडन हुन्छ, एउटा मात्रै, ठिक छ। र डाइकटमा दुईटा कटलिडन हुन्छ। अब त्यो के हो त्यो हामी अहिले बुझ्छौँ। यसमा के हुन्छ? मोनोकटलिडनमा फाइब्रस रुट हुन्छ। कस्तो रुट हुन्छ अरे? फाइब्रस रुट हुन्छ, ठिक छ। They have parallel venation in leaves. अब त्यो भनेको कस्तो हो भनेर भन्यो भने म त्यो पनि देखाउँछु तिमीहरूलाई। मोनोकट र डाइकट प्लान्टको तिमीहरूलाई कम्पेरिजनै गरेर देखाइदिन्छु, ठिक छ। ओके, अनि यिनीहरूको स्टेम कस्तो हुन्छ? हलो हुन्छ हैन। नोड्स कस्तो हुन्छ? प्रोमिनेन्ट हुन्छ। At equal interval from the node arise branch and leaf. The leaf base expand into sheath covering the stem. Vascular tissue के हुन्छ? Xylem and phloem scatter within the stem. स्टेममा के हुन्छ?
भास्कुलर टिस्युजहरू के हुन्छ? स्क्याटर्ड, छरिएको हुन्छ। They have seed enclosed in fruit. Seed contain only one cotyledon. र यसको इक्जाम्पल के हुन्छ? Banana, barley, bamboo, sugar cane र विट। अब यसको कम्पेयर गर, मोनोकटको पढ्यो पहिला। अब हेर त धानको बिउ हेरौँ। ल यसमा झुप्पै झुप्पा धान छ। ल के छ? झुप्पै झुप्पा धान छ। यो धानको एउटा बिउ लियो भने, ल एउटा लियो भने यसमा के हुन्छ? एउटा चामल निस्किन्छ कि निस्किँदैन? यसमा एउटा चामल हुन्छ कि हुँदैन? भनेपछि यो भनेको के हो त? वान कटलिडन हो। के हो? वान कटलिडन हो। ठिक छ, यति बुझ्यो? बुझ्यो। जस्तै बनाना लियो, ल यो बनाना, ठिक छ, यो बनानाभित्र एउटा मात्रै केला हुन्छ कि हुँदैन? हुन्छ नि। त्यो भनेको के हो? वान कटलिडन हो। अब प्यारलल भ्यानेसन कस्तो कस्तो लिभ्स हो भनेपछि म त्यो सबै देखाइदिन्छु, अहिले कन्फ्युजन चाहिँ नपरौँ, म तिमीहरूलाई भन्छु अहिले। अब बुझौँ हामी के को बारेमा बुझ्छौँ, डाइकटलिडन। डाइकटलिडनमा कस्तो सिस्टम हुन्छ भनेपछि ट्यापरुट सिस्टम हुन्छ। मोनोकटमा के थियो? के थियो? Fibrous. The stem is solid, strong and mostly woody. Node are present at unequal interval. These plant ranges from small shrubs to very large trees. कहाँदेखि कहाँ रेन्ज गर्छ? एकदमै सानो सानो श्रबहरूदेखि एकदमै लार्ज ट्रीसम्म। Seed are enclosed within fruit. The seed content of two cotyledon, जस्तै कि सोयाबिन, मस्टर्ड, पी। ल पीको हेरौँ त, अलिकति ठुलो बनाएँ मैले। ल यो पीको कभर हो र यसमा पी छ। कस्तो कस्तो हुन्छ त हेर, यस्तै हुन्छ नि त, गोलो गोलो हो कि होइन? अहिले खेततिर गयो, बारीतिर गयो भने यस्तो भेट्छौ कि भेट्दैन भन, हो कि होइन? यो कतिवटा छ त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। पाँचवटा छ भनेपछि यसलाई के भनिन्छ? डाइकट भनिन्छ। के भनिन्छ? डाइकटलिडन भनिन्छ। ओके, ल अब म तिमीहरूलाई कम्पेरिजन गरेर देखाइदिन्छु। के कम्पेयर गरेर देखाइदिन्छु र तिमीहरू बुझिहाल्छौ सबै कुरा मजाले, ठिक छ? ओके, ल जेनरल कम्पेरिजन लेखौँ हामी। जेनरल कम्पेरिजन के को? डाइकट एन्ड मोनोकट, यो दुईटाको जेनरल कम्पेरिजन हेर्दैछौँ हामी। अब यसमा के के होला र के के को कम्पेयर गर्छौँ? सबभन्दा पहिला सिडको, के त? सबभन्दा पहिला सिडको कम्पेयर हेर्छौँ। ल सिड, ल यस्तो सिड छ, ठिक छ, यसमा यस्तो बिउ आयो। ल यो के हो त? यो के हो? माथिको मोनोकटको। ल कन्फ्युजनमा नहुनु, सिड यस्तो छ। अब डाइकटको हेरौँ त। ल सिड कस्तो हुन्छ त? ल यो के भयो त? डाइकटको भयो। सेकेन्ड रुट हेर्छौँ। हेर यो कम्पेरिजनबाट नि तिमीहरूले थुप्रै कुरा लेख्न सक्छौ। हामीले मोनोकटको के पढ्यौँ? फाइब्रस रुट हुन्छ। ल यो यस्तो आयो, झुप्पे जरा भन्छौँ नि हामी, हो त्यो के हो? Fibrous root. यो के भयो त? रुट कस्तो छ? फाइब्रस छ। र डाइकटको रुट कस्तो हुन्छ भनेर भन्यो भने ल यस्तो हो। अब यताबाट निस्केको हुन्छ, यताबाट निस्क्यो, यताबाट, यताबाट। ल यो के भयो त? यसबाट कुनै कुनै निस्किहाल्छ। यो के भयो त? Tap root. अब सिड कस्तो छ? यसमा के छ? वान कटलिडन, ठिक छ, यसमा टु कटलिडन। ओके, यो भनेको कस्तो हो त? Fibrous root. यो भनेको ट्याप रुट। यति भयो। त्यसपछि भास्कुलर टिस्युको कुरा गरौँ त। भास्कुलर टिस्युको अब कस्तो कस्तो हुन्छ त? हामीले मोनोकटमा पढ्यौँ यस्तो छ भनेपछि यो बिचमा के छ? एकदमै छरिएको छ यता यता। यो जाइलम एन्ड फोइलम के छ? यसरी छरिएको छ, के छ? स्क्याटर्ड छ। यो भनेको के हो त? स्क्याटर्ड छ। तर डाइकट प्लान्टमा के हुन्छ भनेर भन्यो भने के हुन्छ? एकदम रिङ लाइक स्ट्रक्चरमा बसेको हुन्छ, यसरी बसेको हुन्छ, ठिक छ। यो कस्तो त?
रिङ लाइक स्ट्रक्चरमा। मोनोकटमा के थियो? भास्कुलर टिस्यु छरिएको थियो, स्क्याटर्ड थियो। अब लिफ हेर न, के थियो? लिफ। लिफ छ भने ल वाह क्या दामी भन्यो। र यो यहाँदेखि यहाँसम्म गएको छ भने यहाँ जुन हुन्छ त्यो प्यारलल हुन्छ क्या, जति यता गयो त्यति नै यता जान्छ। के हुन्छ? जति यता गयो त्यो त्यति नै यता जान्छ। अलिकति बिग्रियो तर के हो, यसरी एकदम प्यारलल हुन्छ लिफ। लिफ कस्तो हुन्छ त? एकदमै प्यारलल हुन्छ, ठिक छ। ओके, र यसको लिफ हेऱ्यो भने नेट लाइक भनौँ, कस्तो रे? जाली, नेट लाइक या हाम्रो भेन्स जस्तो हुन्छ नि, नसा होइन, त्यस्तो भनौँ। कसरी हुन्छ भनेपछि ल यस्तो सिधा गरौँ। ल यो हो भने यताबाट त निस्कियो, एउटाबाट निस्कियो र निस्कियो भनेपछि यसरी पनि निस्किहाल्छ, यसरी पनि निस्किहाल्छ, यसरी यसरी, फेरि यता गयो, यसरी यसरी यसरी, फेरि यता आयो, यसरी यसरी यसरी। It means यो भनेको के हो त? नसा जस्तो भयो कि नै, पुरै छरियो कि नै, होइन? हो, यो के हो त? लिफ हो। त्यसपछि आउँछ फ्लावर्सको कुरा गरौँ न त। फ्लावर्स यो के थियो? यसको भेनहरू कस्तो थियो त? प्यारलल थियो। कस्तो थियो? प्यारलल भेन्स। तल कस्तो थियो? नेट लाइक भेन्स थियो, ठिक छ। ओके, अब यो मोनोकटको हो, यो के हो? डाइकटको हो, होइन? फ्लावर्स कस्तो होला त भन त? ल फ्लावर बनायो भने यस्तो छ, बिग्रियो थोरै। ल यस्तो छ। अहिलेलाई यही मान, यताबाट फेरि प्लान्ट यताबाट निस्कियो, यताबाट लिफ निस्कियो, यो फ्लावर हो, त्यो बुझ, ठिक छ। ओके, ल यतातिर यस्तो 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 ऱ्याप ऱ्याप छ, यानि कि मल्टिपल्स अफ थ्री, मल्टिपल्स of three यसरीमा बस्छ। तर यो कस्तो हुन्छ भनेपछि, ल यो कस्तो हुन्छ भने अब यो बिचमा हुन्छ यसको एउटा गोलो सर्कल। ल यो कस्तो हुन्छ? 4 or 5। Differentiate बुझ्यौ भने तिमीहरू धेरै कुरा लेख्न सक्छौ। अब हेर, मोनोकटको तिमीलाई भन्यो भने के लेख्छौ? फर्स्ट कुरा, यसमा एउटा कटलिडन हुन्छ, रुट फाइब्रस रुट हुन्छ, भास्कुलर टिस्यु के हुन्छ? स्क्याटर्ड हुन्छ, छरिएको हुन्छ। लिफ कस्तो हुन्छ भनेपछि प्यारलल भेन हुन्छ, यानि कि यो लिफ हो भने यता यसरी गएको छ, बिचमा केही क्रस यता सेक्सन छैन। तर केमा डाइकटमा भन्यो भने नेट लाइक भेनहरू छ, छरिएका छन्। फ्लावर भन्यो भने 3 को मल्टिपल्समा बस्छन् भने यता के हुन्छ? 4 र 5वटा हुन्छ। सो यसरी तिमी के गर्न सक्छौ? डाइकट र मोनोकटको यो फिगरबाट एकदमै धेरै इम्पोर्टेन्ट छ। यो फिगर हेरेर तिमीहरू कम्पेयर गरेर यसरी बुझ्न सक्छौ, ठिक छ। भिडियो अलिकति लामो भयो, त्यसको लागि म एकदमै सरी माग्छु। सो माफ गरिदेऊ त्यसको लागि। अब तिमीहरूको बुझ्नुपर्ने कुरा थियो, त्यही भएर मैले अलिकति स्लोली बुझाएँ, होइन। र अब यो भिडियो म यहीँ इन्ड गर्छु। नेक्स्टमा चाहिँ हामी के गर्छौँ त? किङडम एनिमालिया पढ्छौँ नेक्स्ट भिडियोमा, ठिक छ। लामो भिडियोमा म 2 पार्ट्समा डिभाइड गरिदिन्छु, जुन एकदमै लामो हुनेवाला छ। र त्यति बेलासम्मको लागि केही कन्फ्युजन आयो भने के गर्ने? कमेन्ट गर्ने, होइन। कमेन्ट गर्ने सँगै अर्को कुन पार्ट चाहियो त्यसको लागि पनि के गरिदिने? कमेन्ट गर्ने, साथीहरूलाई सेयर गर्ने, होइन। साथीहरूलाई पनि पढ्न देऊ, होइन, लिङ्क सेयर गरिदेऊ पढ भनेर, र सबै मिलिजुली पढ्ने। र केही क्वेसन छ भनेपछि त्यो पनि तिमी के गर्न सक्छौ? इन्क्लुड गर्न सक्छौ कमेन्ट सेक्सनमा, या त पर्सनली तिमीले मलाई मेसेज गर्न सक्छौ। र हामीले मास रिभिजन सिरिजको कुरा मैले भने नै, जुन हामी के गर्छौँ वान बाई वान सबै वान सर्ट जस्तो गर्छौँ, ठिक छ। ओके, अहिले त्यति बेलासम्मको लागि बाई बाई र thank you so much for watching the video.